गृहमन्त्री लेखकको राजीनामा माग्नु अनुचित रहेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्ष दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग्नु अनुचित क्रियाकलाप रहेको बताउनु भएको हो। कान्तिपुर मिडिया ग्रुपकोमा आज आयोजित भएको एक कार्यक्रमको शुभारम्भमा व्यवस्थापक र सम्पादकसँगको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले लेखकमाथि कुनै पनि आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको अवस्थामा प्रतिपक्ष दलले अस्वभाव रूपमा अहिले राखेको सदनको अवरोध नहुने र यो असन्तुष्टि रहेको बताउनु भएको हो। म प्रतिपक्षमा भएकोले बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान पनि गर्दछु, तर माग राख्दा र विरोध गर्दा आधार चाहिँ चाहिने हुन्छ। गृह मन्त्रालय मातहतमा रहेर धेरै कर्मचारीहरूले काम गरिरहेका छन्। एउटा कर्मचारीलाई अख्तियारले बोलायो भन्दैमा त्यसमा बयान दिनुपर्ने स्वाभाविक पनि हो। बयान लिएको सुनेको पनि छैन, तर प्रतिपक्षहरूले यो सरकारले नै मौन परेको छैन भन्ने उदाहरण दिइरहेको छ, जसले गर्दा माग अगाडि बढिरहेको छ। सरकारकै राजीनामा माग्ने समेत अहिले असन्तुष्टि बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ, पोहोर तत्कालीन गृहमन्त्रीको राजीनामा मागिँदा उहाँमाथि गृह महातत्कैमा रहेको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले त्यस्तो अवस्था होइन, त्यसकारण अहिले विरोध गर्नु नहुने तर्क रहेको छ। यस विषयमा गरिएका विभिन्न कुरामा अहिले मानौ 35 किलो सुन नै ओसारिएको छ, त्यस्तो अवस्था पनि होइन। बच्चाहरूले झोला वा खेलौना हात्ती किनिदेऊ भनेर किनिदिएन भनेर जुन खालको सक्कली हात्तीलाई झोलामा हालिदेऊ भन्ने खालको विपक्ष दलले यति बेला माग गरिरहेको छ, त्यो गृहमन्त्रीको राजीनामामा माग पुरा नहुने र सम्भव नरहेको बताएको हो। कुनै पार्टीको सदस्य र आकांक्षी ध्रुवीकरणहरूबाट हुन सक्ने त्यस्ता आधारमा विरोध आउन सक्ने स्वाभाविक हो। घर झगडा घरभित्रै गर्ने र आँगनमा निस्केर छिमेकीलाई देखाउन नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह समेत रहेको छ। यता बजेटको सन्दर्भमा कान्तिपुरका सम्पादकबाट सोधिएको प्रश्न थियो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिलेको बजेट यथाशीघ्र रूपमा सम्भावना हुने गरी हिसाबले यसपटकको बजेट आएको हो, जवाफ दिनुहुन्छ भनेर सोधेको प्रश्नमा हामीलाई त्यस्तो पपुलिस्ट हुन छैन, राम्रो काम गर्नु छ, यथार्थभन्दा बाहिर गएर बजेट ल्याउने भनिएको छैन, अर्थतन्त्रलाई विनाशको बाटोमा लानु पनि होइन र हामीले विकासपट्टि अगाडि जानुपर्ने हुन्छ। गत वर्ष 7000 आयोजनालाई बिना आधार बढाइएको थियो भने अहिले त्यसलाई निराकरण गरिएको छ, हामी त्यस्तो गर्दैनौँ उनले भनेका थिए। साथै हामीले पहिले पूर्वाधार विकासमा जोड दिनेछौँ, पूर्वाधार विकाससँगै धेरै काम भएकोले अब सामाजिक सुरक्षा, सुशासन र विकासमा पनि हामीले ध्यान दिइरहेका छौँ।